Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist पार्टीको स्कुल विभाग प्रमुख हुन सचिवालय सदस्यहरू नारायणकाजी श्रेष्ठ र ईश्वर पोखरेलबीच पेचुलो बनेको प्रतिस्पर्धाका बीच झलनाथ खनालले बाजी मार्ने भएका छन्। स्कुल विभागमा आएर अड्किएको पार्टी एकताको गतिरोध फुकाउन पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई प्रमुख बनाउन लागि हो। स्कुल विभाग प्रमुखमा सहमति नहुँदा विभागको जिम्मेवारी बाँडफाँड गर्न मङ्गलबार बस्ने भनिएको सचिवालय बैठक बिहिबारका लागि सारिएको थियो। श्रेष्ठ पोखरेलले स्कुल विभाग प्रमुखको दाबी नछाडेपछि विकल्पका रूपमा खनाललाई अगाडि सारिएको हो। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खनाललाई मङ्गलबार दिउँसो यसबारे जानकारी दिएर उनको सहमति पनि लिएका छन्। अध्यक्ष प्रचण्डले मङ्गलबार दिउँसो झलनाथ खनाललाई बोलाएर गतिरोध अन्त्य गर्न स्कुल विभाग प्रमुखको जिम्मेवारी लिनुहोस् भनेर प्रस्ताव राख्नुभएको हो। नेकपाका एकजना सचिवालय सदस्यले भने खनालले म तयार नै छु भनेर जवाफ दिनुभएको छ। स्कुल विभाग प्रमुख खनाल बन्ने भएपछि उनी प्रमुख हुने भनिएको नीति प्रतिष्ठानको प्रमुख पोखरेल हुन सक्ने ती सचिवालय सदस्यले बताए। नेकपामा अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड तथा वरिष्ठ नेता माधव नेपालबीच खनाल चौथो वरीयतामा रहेका छन्। पूर्व प्रधानमन्त्री नेपालले विदेश विभाग प्रमुखको जिम्मेवारी लिने सहमति भइसकेको अवस्थामा खनाल दोस्रो पूर्व प्रधानमन्त्री हुनेछन्। नेकपाको विभागीय प्रमुख बन्ने। पार्टीको शक्तिशाली सङ्गठन विभागको प्रमुख वामदेव गौतम बन्ने निश्चित भइसकेको छ। पूर्व माओवादीको भागमा परेको अर्थ र प्रचार विभाग प्रमुख को हुने भन्ने टुङ्गो अझै लागेको छैन। एमाले र माओवादीले नेकपामा क्रमशः 18 र 14 विभागको प्रमुख हुने गरी जिम्मेवारी बाँडफाँड गरेका छन्। नेकपा एमालेका पूर्व अध्यक्ष समेत रहेका खनाल पार्टीमा वैचारिक नेताका रूपमा चिनिन्छन्। छैटौँ महाधिवेशनपछि वैचारिक रूपमा पार्टीलाई सशक्त बनाउन स्कुल विभाग गठन गर्नुपर्ने जोड खनालले नै दिएका थिए। नेकपाका स्थायी समितिका एकजना सदस्यका अनुसार स्कुल विभागलाई लिएर उत्पन्न गतिरोध अन्त्य गर्नेबारे सोमबार दुई अध्यक्षबीच दुई विकल्पमाथि छलफल भएको थियो। पहिलो विकल्प खनाललाई प्रमुख बनाउने थियो। त्यसमा सहमति नबने दुई अध्यक्षमा नै त्यो जिम्मेवारी राख्ने भन्ने थियो, स्थायी समिति सदस्यले भने। श्रेष्ठ र पोखरेल दुवैका लागि खनाल स्वीकार्य हुने देखिन्छ। एमाले र माओवादी एकता भएर नेकपा बनेपछि जनताको जनवाद नयाँ कार्यनीति तय गरिएको थियो। तर पोखरेलले चाहिँ अबको कार्यनीति पनि एमाले अपनाउँदै आएको जनताको बहुदलीय जनवाद नै हुनुपर्ने अडान राख्दै आएका थिए, जुन अडानमा पूर्व माओवादीलाई पटक्कै मन परेको थिएन। प्रचण्ड निवास खुमालटारमा पूर्व माओवादी नेताहरूको बैठकले स्कुल विभाग पोखरेलका लागि छान्न नसकिने भन्दै पूर्व एमाले सङ्गठन र विदेश जस्तो महत्त्वपूर्ण विभाग पाएकोले स्कुल विभाग आफूले पाउनुपर्ने तर्क गरेको थियो। देशव्यापी रूपमा कार्यकर्ताहरूसँग प्रत्यक्ष सम्पर्क हुने र वैचारिक विषयमा प्रशिक्षण चलाउने जिम्मेवारी भएकाले आफ्नो प्रभाव विस्तार गर्न शीर्ष नेताहरू नै स्कुल विभागको प्रमुख बन्न उत्सुक हुन्छन्। स्कुल विभागको प्रमुख बन्ने विषयमा श्रेष्ठ पोखरेलबीचको विवाद देखिएपछि स्थायी समिति सदस्य घनश्याम भूषालले पार्टीले न्याय गर्ने हो भने आफूले सो विभाग पाउनुपर्ने दावी गरेका थिए। उनले भूषालले स्कुल विभाग प्रमुख बन्न चाहनेहरूले सो विभाग कसरी चलाउने भन्ने विषयमा प्रस्ताव प्रस्तुत गर्नुपर्ने तर्क पनि गरेका थिए।